Okay.
Heavenly Father, we come boldly before your throne room of mercy and grace for supernatural wisdom to be imparted unto all of us. Do you want to interpret? Do you want to interpret for me?
Oh yeah, I was just okay.
That's okay.
हाम्रो स्वर्गमा हुनुहुने बुबा, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छु र विशेष गरी आजको यो हाम्रो क्लासमा तपाईँको अलौकिक, तपाईँको बुद्धि अनि तपाईँको अलौकिक अगुवाईको हामी आज हामी तपाईँलाई त्यसको अनुरोध गर्न चाहन्छु र तपाईँको उपस्थिति हाम्रो माझमा रहेको होस्।
And we thank you for the opportunity of sitting down in your school, Lord, to help us to understand all about you better.
अनि हामीलाई यो जुन क्लास जुन यो पढ्ने अवसर तपाईँले हामीलाई दिनुभएको छ र विशेष गरी तपाईँको योजना, तपाईँको बारेमा अध्ययन गर्ने यो जुन मौका दिनुभएको छ, यसको लागि धन्यवाद।
In Jesus' name we pray. Amen.
येशूको नाममा हामी सबैजनाले भन्नेछौँ, आमेन।
Amen and amen. You want to go ahead and teaching now?
Amen. Yeah, I think so only two students are only here.
Or you want me to?
Luke Junior Weaver.
So I think, yeah, we can continue with our class.
Okay. I welcome you in the name of the Lord Jesus Christ.
फेरि पनि तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाममा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।
I am teaching from Hershey, Pennsylvania, USA.
अनि तपाईँहरूको माझमा फेरि पनि म चाहिँ युएसएको पेन्सिल्भेनिया भन्ने ठाउँबाट तपाईँहरूको माझमा म बोल्दैछु अहिले।
And we have been developing the opportunity to have a healthy family culture.
अनि आजसम्मको तपाईँ र हामीले चाहिँ हाम्रो क्लासमा चाहिँ के को बारेमा अध्ययन गर्दैछौँ भन्दाखेरि कसरी हामीले स्वस्थ परिवार निर्माण गर्ने भन्ने विषयमा हामी केन्द्रित छौँ अहिलेसम्म।
We shared last week about the importance of understanding that Jesus was raised in a home just like yours.
अनि गएको हप्ता हामीले के को बारेमा अध्ययन गऱ्यौँ भन्दाखेरि येशू ख्रिस्ट पनि त उहाँ पनि त तपाईँ र म जस्तै साधारण परिवारमा उहाँ चाहिँ हुर्काउनु भएको थियो भन्ने यो विषयलाई लिएर हामी अर्को हामीले अध्ययन गरेका थियौँ हिजो गएको हप्ता।
And we shared how that Jesus was not born into wealth, but he lived in humble circumstances. And this morning I done a little more studying about this very thing. He was born in a barn where animals were around in a manger.
अनि येशू ख्रिस्ट चाहिँ कुनै पनि एकदम धनाढ्य परिवारमा, एकदम सुसम्पन्न परिवारमा उहाँ जन्मनु भएको थिएन, होइन? हामीले गएको हप्ता हामीले अध्ययन गऱ्यौँ, उहाँ त झन् एकदम गाईको गोठमा, होइन, त्यस्तै त्यो एकदम भनौँ न, होइन, उहाँ जन्मिनु हुँदाखेरि त्यस्तो अस्पतालहरू थिएन, त्यस्तो केही थिएन। उहाँ त गाईको गोठमा एकदम साधारण भएर उहाँ जन्मनुभयो।
And we need to understand that he grew up with brothers and sisters in a family.
अनि हामीले यो पनि बुझ्नुपर्छ कि येशू ख्रिस्ट पनि त आफ्नो दाजुभाइ दिदीबहिनीहरू, होइन, त्यो वातावरणमा उहाँ हुर्किनु भएको थियो।
So today I want to develop the subject, there is beauty all around when there's love at home.
अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ म मेरो विषयवस्तु चाहिँ के हुनेछ भन्दाखेरि जब परिवारमा प्रेम हुन्छ भने त्यो परिवार यति सुन्दर हुन्छ भन्ने विषयलाई लिएर तपाईँहरूलाई सिकाउन गइरहेको छु।
So if Jesus was born and he was raised up in a family, in a community, then we also need to understand that our family should be a living testimony of how Jesus grew up in a family.
अनि येशू ख्रिस्ट पनि त परिवारमा, समाजमा बसेर उहाँ चाहिँ हुर्कनु भयो, होइन? उहाँ परिवारमा हुनुहुन्थ्यो, समाजमा उहाँ चाहिँ आबद्ध हुनुहुन्थ्यो। यदि त्यस्तो हो भने तपाईँ र मेरो परिवार पनि, हामी पनि, हाम्रो परिवार छ, हामी समाजमा छौँ र हाम्रो परिवार चाहिँ समाजको लागि एउटा नमुना परिवार चाहिँ हुन एकदम जायज छ।
What I have discovered that there is nothing more beautiful when you see a family, the children and the parents loving each other out in the community, and the children are respecting the parents and the parents are respecting the children. It's beautiful.
अनि जब हामी परिवारमा बुवा आमाले छोराछोरीलाई आदर गर्ने, माया गर्ने, अनि छोराछोरीहरूले बुवा आमालाई आदर गर्ने, माया गर्ने, यस्तो परिवार, यस्तो वातावरण जब हामी देख्छौँ भने त्यो कति सुन्दर, होइन? त्यो कति सुन्दर परिवार भनेर भन्नुहुन्छ उहाँले।
I want to share with you, and I hope that you write down, take notes, because in school we always are taught to take notes.
अनि अब तपाईँहरूलाई म सिकाउन गइरहेको छु र यो सिकाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ अब चाहिँ तपाईँसँग कापी कलम छ भने तपाईँले चाहिँ लेख्ने बानी बसाल्नुहोस्, किनकि हामी स्कुलमा पनि हामी शिक्षकहरूले भनेको कुरा हामी लेख्छौँ नि। अब चाहिँ म हाम्रो क्लास सुरु हुन्छ है।
And so the first scripture I want to give you is Psalms 133:1.
अनि पहिलो बाइबलको पद म तपाईँलाई दिन गइरहेको छु, त्यो चाहिँ भजन सङ्ग्रह 133को 1 पद। भजन सङ्ग्रह 133को 1।
Beloved, how good and how pleasant it is for brothers to dwell in unity.
अनि यहाँ यसै लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भनेर भन्छ यहाँ।
So the scripture tells us here it is pleasant and it is good to love one another.
अनि यो बाइबलको पदले यसले यही नै भनिरहेको छ कि दाजुभाइहरू एकतामा बस्नु, एकअर्कालाई प्रेम गर्नु चाहिँ यो चाहिँ कति भलो र मनोहरको कुरा हो भनेर भन्छ यहाँ।
And remember, your family is not just for you and the four walls. Your family is to be able to go out in the community and share God's love.
अनि तपाईँको परिवारको एउटा उद्देश्य भनेको चाहिँ त्यो तपाईँको कोठाको चारवटा होइन भित्तामा सीमित भएर तपाईँ परिवारमा मात्र सीमित भएर बस्नु मात्र नभइकन तपाईँको परिवारको उद्देश्य भनेको त तपाईँको पारिवारिक एकता, प्रेम चाहिँ तपाईँले समाजलाई तपाईँले चाहिँ प्रकट गर्नु, उनीहरूलाई देखाउनु पनि तपाईँको परिवारको उद्देश्य हो।
One thing that I am so thankful for, that God's word is very practical. The next verse is Proverbs 15:17.
अनि परमेश्वरको वचन चाहिँ कति व्यावहारिकता छन् भन्ने कुरालाई चाहिँ अर्को बाइबलको पदले यहाँ यसरी भन्दछ। हितोपदेश 15को 17ले यसरी भन्दछ।
Proverbs 15:17, better is a dinner of herbs where love is than fatted calf and hatred with it.
अनि हितोपदेश 15को 17ले यसरी भनेको छ, द्वेषले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो भनेर भन्दछ।
So here,
साग भने जस्तै होइन, साग र सिस्नु भने जस्तै एउटा कविता छ नि त, होइन?
So here we are discovering that the wisest man who ever lived, Solomon, was talking about eating around the table.
अनि संसारको सबैभन्दा बुद्धिमानी, संसारको सबैभन्दा धनी व्यक्ति सोलोमन राजाले भन्दैछ कि होइन, हामी खाना सँगै परिवार चाहिँ यसरी टेबलको वरिपरि सब सँगै बसेर खाना खानेको दृश्य उसले बताउँदछ होइन। त्यो चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा बताउँदछ यहाँ।
And the problem we have today, I don't know about you in Nepal or in your area where you're at, we don't eat as many meals together like we should.
अनि के अरे, नेपालमा तपाईँहरूको त्यस्तो समस्या छ कि छैन होइन, अब आजकलको जमानामा होइन, हामी परिवार चाहिँ सँगै बसेर यसरी खानपिन गर्ने यस्तो कुराहरू हराउँदै गइरहेको छ होइन।
And so, Song of Solomon, I mean, Solomon here is talking about if you have the best meal and the steak or whatever it might be in your country where you live, and you don't have love, it is something that shouldn't be happening in your home.
अनि जस्तै उदाहरणको लागि होइन, यहाँ यो बाइबलको पदले के भन्न खोजिरहेको छ भन्दाखेरि तपाईँसँग होइन, तपाईँको हाम्रो अहिलेको वर्तमान अवस्थामा सबैभन्दा मिठो खाना तपाईँको घरमा पाक्यो होइन, जस्तै मानिलिउँ मोमो पाक्यो, चाउमिन पाक्यो, के के पाक्यो होइन, अनि मासु पाक्यो, रोस्ट गरेर पुरै पाकिरहेछ, यस्तो मिठो मिठो खानेकुराहरू छ। तर त्यो तपाईँको परिवारभित्र त्यो यति मिठो भोजको बेला पनि एक आपसमा प्रेम छैन भने के अर्थ भन्ने कुराहरू भनिरहेछ।
I have been in many countries of the world. My dad had been in 26 nations of the world, and we love to eat with all the different kinds of food that we have all around the world.
अनि म पनि अनि मेरो बुवा पनि होइन, विभिन्न 26वटा राष्ट्रहरू, म पनि धेरै राष्ट्रहरूमा यात्रा गर्दैछु र यी यात्रा गर्ने क्रममा विभिन्न प्रकारको खाना खान चाहिँ मलाई चाहिँ एकदम मनपर्छ मलाई।
So if I come to your country, which I hope I do someday, I want a good Nepali meal.
You must try momo. अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि
Yeah, I
उहाँले के भन्नुहुन्छ भन्दाखेरि, यस, I'll finish. नेपालमा उहाँ आउँदाखेरि चाहिँ नेपालको खाना म चाख्न मन लागिरहेछ भन्दाखेरि मैले चाहिँ मोमो खानुहोस् भनेर भने मैले।
Because I love Nepali people and I love to be able, and we have them in the area here too, love to eat their food. I was out at a Nepali wedding here just about a year ago, and I tell you what, it's different, but it is good.
Yes. अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि होइन, अनि उहाँको त्यो जुन अहिले बसेको ठाउँमा पनि नेपालीहरूले चाहिँ विवाह भोजमा बोलाउँछ अरे होइन। अनि नेपालीहरूको विवाह भोजमा खाँदाखेरि पुरै नेपालीहरूले कसरी खान्छ त, मासु, दाल, भात, तरकारी होइन, अचार होइन, यस्तो विभिन्न प्रकारको बनाएर पुरै, अनि हात पनि चाटी चाटी, उनीहरूले चम्चाले खान्छ, हामीले त हातले खान्छ होइन। त्यसरी खाएको देख्दाखेरि त एकदम नेपाली खानाको म त एकदम फ्यान भएँ भनेर भन्नुहुन्छ उहाँले।
And so we want to continue to move on here. Colossians 3:14. Colossians 3:14 is another beautiful verse here.
अनि हामी अर्को एउटा पदलाई हेर्नेछौँ, कलस्सी 3:14मा हामी हेर्नेछौँ।
And above all these, put on love, which binds everything together in perfect harmony.
कलस्सी 3:14मा यसरी लेखेको छ, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ।
I love that beautiful picture of harmony. What that means that when the parents and the children or whoever you be, when there's love there, everything fits together. Everyone just enjoys each other.
अनि अब यसले भन्नु खोजेको त्यही नै हो होइन, जब परिवारमा दाजुभाइ, दिदीबहिनी, बुवा आमा, सबै हाम्रो बालबच्चाहरू सबैजना चाहिँ आपसी एकदम त्यो प्रेम छ भने चाहिँ अनि सबै कुरा एकदम सुहाएको जस्तो होइन, सुहाएको जस्तो एकदम असल देखिन्छ भनेर भन्नुहुन्छ उहाँले।
I love that picture. You know, that someone said one time, there is love all around. Here's the church, here's the steeple. Open the door and see all the family. Here's the church. Here's this. Here's the church. All together. We're all together. Here's the church.
ल सबैजनाले भन्नुहोस् त, ल सबैजनाले हात यस्तो गर्नुहोस् है।
All right.
यो चाहिँ
Here's the family.
Here is the, यो चाहिँ परिवार हो है, यस्तो यस्तो यो चाहिँ परिवार हो।
And here's the steeple. Here's the steeple. Here's the steeple because we should all be, every family should be a church.
अनि यो चाहिँ एउटा त्यसपछि एउटा मण्डली होइन, किनकि परिवार चाहिँ मण्डलीको एउटा प्रतिरूप, एउटा प्रतिबिम्ब हुनुपर्छ नि त होइन। अनि यो परिवार, त्यसपछि मण्डली।
And open the door and see all the family working together.
अनि त्यसपछि ढोका खोल्नुहोस् त, हेर्नुहोस् त, सबै परिवारको सदस्यहरू एक आपसमा पुरै मिलेर काम गरिरहेको छ। कुनै पनि छुटेर बसेको छैन, सबैजना एक आपसमा यसरी मिलेर बसिरहेको छ उनीहरू।
So you can use that with your family or in teaching. You know, again, here's the family or here's the church. Here's the steeple. Open the door and see all the people or all the family.
Okay. अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ परिवार हो, अनि परिवारमा परिवार चाहिँ मण्डली पनि हो होइन। अनि जब हामी त्यो मण्डलीको परिवारको ढोका हामी यसरी खोल्दाखेरि सबै परिवारको सदस्यहरू चाहिँ एक आपसमा यसरी मिलेर काम बसिरहेको हामी देख्न पाउँछौँ भनेर एउटा यो चाहिँ एउटा नमुना एउटा है।
So I'm a very practical teacher because I love to see and use object lessons for us to understand better of who we should be, not only as a family, but as a church also.
अनि म चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम व्यावहारिक शिक्षक हो र तपाईँहरूलाई यसरी विभिन्न हातको उदाहरणहरू दिएर हुन्छ, के के गरेर हुन्छ, तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, किनकि मण्डली र परिवारले चाहिँ कसरी चाहिँ यसरी परमेश्वरको प्रेम हामीले प्रतिबिम्ब गर्न सक्छौँ भने चाहिँ यी विभिन्न उदाहरणहरू दिएर तपाईँलाई सिकाउनु मलाई मनपर्छ।
And then 1 Corinthians 13, 4 through 7. 1 Corinthians 13, 4 through 7.
अनि पहिलो कोरिन्थी 13को 4देखि 7मा, पहिलो कोरिन्थी 13को 4 पददेखि 7सम्म।
Love is patient and kind. It bears all things, believes all things, hopes all things, and endureth all things.
अनि प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ।
Keep on reading the whole chapter, the whole verses.
प्रेम हठी हुँदैन।
हजुर। नाइ भयो, पर्दैन।
प्रेम
म नखाने।
दिनाको यो म्युट गरिदिनुहोस् न तपाईँले है। दिनाको यो स्पिकर अन रहेछ। ओके, धन्यवाद। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
Excuse me. This all blends together. When this all blends together, then this is amazing, radiating, powerful demonstration of God's beauty.
अनि जब यी प्रेमको यो जुन स्वभाव छ नि, यो प्रेमको स्वभाव चाहिँ जब तपाईँ र मेरो जीवनमा यो देखिन्छ नि, यसले चाहिँ कस्तो हो भन्दाखेरि त्यो सूर्यको किरण यसरी आएको जस्तै परमेश्वरको त्यो स्वभावहरू चाहिँ तपाईँ र मेरो जीवनबाट त्यसले चाहिँ यस्तै प्रतिबिम्बित गरिरहेको हुन्छ। त्यसले चाहिँ त्यो सूर्यको किरण जसरी त्यो हामी देख्छौँ, त्यसरी नै परमेश्वरको स्वभावहरू चाहिँ तपाईँ र मेरो जीवनबाट त्यसले चाहिँ यसरी अरूलाई देखाइरहेको हुन्छ यसले।
And we need to understand also in Psalms 27 and 127 and 1.
भजन सङ्ग्रह 127को 1मा पनि यसरी लेखिएको छ। भजन सङ्ग्रह 127को 1।
Yeah, Psalms 127:1. Unless the Lord builds the house, those who build it labor in vain. The deepest beauty in, okay, again, unless the Lord build the house, those who build it labor in vain.
परमेश्वरले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ।
And what we need to understand, it is very, very important to understand that we must have God's help in everything we do in the home.
अनि तपाईँ र मैले एकदम बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी घरमा हामी जे जे गर्छौँ, होइन, जे जे के हामी जे के हामी गर्छौँ, हामीले गर्ने हरेक कुराहरूमा परमेश्वरको अगुवाई, परमेश्वरको हातको अगुवाई र उहाँको हातको लागि हामीले प्रार्थना गर्नुपर्छ।
Because every kind of challenges that any one of us go through in the home. We have good times and challenging times with the husband and wife, with the children and parents. But yet we need to understand we need God's help.
अनि किन भन्दाखेरि हामी जीवनमा जे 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 जस्तो दुःखको परिस्थिति, चुनौती, हरेक कुरा हामी सामना गर्छौँ। हामी परिवारमा नै हामी सामना गरिरहेको हुन्छौँ, होइन? घर परिवारमा श्रीमान श्रीमतीको बिचमा कहिलेकाहीँ चुनौतीको कुराहरू आउन सक्छ, बच्चाहरूको बिचमा, कहिलेकाहीँ परिवारमा, होइन? त्यही भएर यी सबै कुरामा चाहिँ हामीलाई चाहिँ परमेश्वरको सहायताको खाँचो हामीलाई पर्छ हामीलाई।
What I want to encourage all of us to do is when we are not feeling nice and love and presence of the Lord, we need to stop and say, "Let's pray and ask the Lord to help us."
अनि जब जब तपाईँ र मैले घर परिवारमा अनि एकदम होइन, त्यो घर परिवारमा त्यो वातावरणहरू बिग्रिरहेको हुन्छ, एकले अर्कालाई मनमुटावहरू अनि टकरावहरू अनि विवाद, यस्तो कुराहरू जब घर परिवारमा सृजना हुन्छ, त्यति बेला तपाईँ र मैले चाहिँ त्यति बेला रोकेर हामी दुवैजना अब यस्तो काम गर्न छोडौँ, हामी दुवैजना बसेर परमेश्वरबाट हामी सुनौँ, परमेश्वरकोबाट सहायता मागौँ भनेर प्रार्थनामा समय बिताउनु पर्ने हुन्छ।
So there is beauty all around when there's love at home. Now, I want to develop this a little deeper. What is the beauty of a loving home?
अनि जब यस्तो कुरा गर्छौँ भने चाहिँ घर परिवारमा एकदम त्यहाँ चाहिँ सुन्दरता, होइन, त्यो परिवार कति सुन्दर छ, असलपन चाहिँ त्यो परिवारबाट देखिन्छ, होइन? त्यही भएर चाहिँ त्यो सुन्दरता चाहिँ, त्यो असलपन चाहिँ कस्तो हुन्छ त?
The amazing beauty, I want you to know, comes from the understanding that it's not you alone that's making that beauty. It's when we ask the presence of Jesus to be with us, He beautifies all of us.
हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो सुन्दरता, होइन, परमेश्वरको उपस्थितिको सुन्दरता चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र म एक्लैले तपाईँ र मैले चाहिँ ती कुराहरू तपाईँ र मैले व्यक्त गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ। तर त्यो सुन्दरता चाहिँ कति बेला देखिन्छ भन्दाखेरि तपाईँ र तपाईँको परिवार जब यसरी एकतामा, परिवार यसरी त्यो परमेश्वरको त्यो प्रेममा जब हामी त्यो रहन्छौँ भने चाहिँ अनि त्यो सुन्दरता, त्यो असलपन चाहिँ हामी देख्न सक्छौँ हामी।
I want you to know that when we think about beauty, we think about, well, a polished floor, furniture, well kept yard, a table filled with good food. But it's a lot more than just the appearance of beauty.
अनि जब त्यो परिवारमा पारिवारिक सुन्दरता भन्ने यो विषयलाई जब हामी कल्पना गर्छौँ भने तपाईँ र मेरो दिमागमा सायद त्यो भनेको चाहिँ एकदम घरमा चिटिक्क सफा घर छिर्ने बित्तिकै अनि तपाईँको भान्सामा सबै खानेकुराहरू त्यहाँ भएको, अनि त्यहाँदेखि होइन, अनि तपाईँको अनि घर पनि चिटिक्क सजिएको, अनि त्यो बाहिरी त्यो दृश्यलाई जब हामी हेर्दाखेरि चाहिँ त्यो सुन्दर भनेर तपाईँ र मैले चाहिँ हामीले यसरी कल्पना गरिरहेको हुन्छौँ, तर त्योभन्दा पनि अझ महान छ परमेश्वरको सुन्दरता भन्दाखेरि।
The beauty is pure love and grace. The simple meal, a simple meal becomes a feast when there is love on the table. I like that picture.
अनि तर परमेश्वरको त्यो सुन्दरता भन्दाखेरि चाहिँ त्यो हामीले देखिने त्यो बाहिरी दृश्य भन्दा पनि त्यो चाहिँ एकदम सिद्ध प्रेम होइन, त्यो चाहिँ अनुग्रहले भरिएको परिवार होइन। जब त्यो हुन्छौँ भने हामी साग र सिस्नो मात्र खानामा खाना पाकेको छ भने पनि त्यो चाहिँ त्यो परिवारमा यदि प्रेम छ अनि त्यो एक आपसमा गरिने अनुग्रह छ भने, कृपा छ भने चाहिँ त्यो साग र सिस्नो ढिँडो खाए पनि त्यो चाहिँ भोज खाए जत्तिकै रमणीय हुन्छ त्यो भनेर भन्नुहुन्छ उहाँले।
The ordinary, small, not a whole lot of furniture in the living room becomes a sacred place where grace fills every conversation and draws people in, not only to you, but into Christ Himself.
अनि तपाईँको घरमा, घरभित्र तपाईँको सिटिङ रुममा जाँदाखेरि होला तपाईँसँग एकदम सजिएको टेबलहरू, यसरी सजावट चिजहरू नहोला होइन, तर तपाईँको त्यहाँ परिवारमा होइन, त्यो परमेश्वरको त्यो अनुग्रहले भरिएको त्यो उपस्थिति छन् भने होइन, त्यो नै कति सुन्दर। किन भन्दाखेरि त्यो एक आपसमा अनुग्रही, एक आपसमा कृपाद्वारा एकले अर्कालाई व्यवहार गर्ने, प्रेमद्वारा एकले अर्कालाई व्यवहार गर्ने, त्यो गरी त्यो हुन्छ भने चाहिँ अनि त्यसले चाहिँ धेरै मानिसहरूलाई पनि त्यसले चाहिँ खिच्छ, मानिसहरूलाई त्यसले चाहिँ तान्छ होइन।
A small house becomes, get this, a sanctuary where Christ is honored and where love fills every room with grace and peace.
अनि तपाईँको सानो परिवार भए तापनि होइन, त्यो सानो परिवार, तपाईँको सानो घर भए तापनि तपाईँको त्यो घर चाहिँ होइन, यी विशेषताले भरिएको छन् भने चाहिँ त्यो त दरबार समान हुन्छ, जहाँ चाहिँ परमेश्वरको अनुग्रहले भरिएको, परमेश्वरको उपस्थितिले भरिएको होइन, अनि उहाँको प्रेमले त्यहाँ बास गरेको त्यो परिवार चाहिँ हामी हुन सक्छौँ हामी।
It's not like the world looks after big, beautiful homes and everything just in a perfect place. No, no. God delights even in just a little small place.
अनि संसारको दृष्टिकोणमा हेर्दाखेरि त ओहो, ठुलो ठुलो तिन चार तलाको बिल्डिङ छ होइन, पुरै दरबार घर छ, अनि त्यहाँदेखि ओहो, यो त कति आशिषित व्यक्ति भनेर जुन संसारले हेर्छ, त्यो त्यसरी परमेश्वरले हेर्नुहुन्न। परमेश्वरले त त्यो उहाँको दृष्टिमा त त्यो सानो घर नै किन नहोस्, त्यो घरमा परमेश्वरको प्रेम, त्यहाँ यी सबै कुराहरू छन् भने परमेश्वर त्यो कुरामा सबैभन्दा बढी उहाँ चाहिँ आनन्दित हुनुहुन्छ उहाँ।
I have been in huts in the Philippines, in Mexico, down in South America, over in Israel, I've been in little huts where they clean the dirt floor and ate on their little tables, and oh, there was love there.
अनि म चाहिँ विभिन्न यो अफ्रिकाको मुलुकहरूमा, मेक्सिको मुलुकहरूमा, अनि त्यहाँदेखि दक्षिण अमेरिकाको यी राष्ट्रहरूमा गएका छौँ, जहाँ चाहिँ एकदम सानो सानो घरमा बसिरहेको त्यहाँ परमेश्वरको जनहरूसँग मैले भेटघाट गरेको छु। र तर उनीहरू चाहिँ यति आनन्दित, यति त्यो परिवारमा मनोहर भएको, आनन्दले भरेको मैले अनुभव गरेको छु र मैले उनीहरूले त्यो भेटेको पनि छु त्यस्तो व्यक्तिहरूलाई।
And so I just want you to know there is beauty all around when there's love at home, regardless of what home may look like or regardless of where it may be in the world.
अनि फेरि पनि तपाईँलाई म दोहोऱ्याएर भन्न चाहन्छु कि तपाईँ जस्तोसुकै अवस्थामा नै तपाईँ किन नहोस्, तपाईँको घर सानो नै किन नहोस्, तर तपाईँको परिवारमा त्यहाँ चाहिँ प्रेम छन् भने त्यो चाहिँ परमेश्वरको दृष्टिमा त्यो चाहिँ अति सुन्दर परिवारको रूपमा उहाँले चाहिँ हेर्नुहुन्छ उहाँले।
So the beauty of the home is where words are guarded, how you speak, and you forgive quickly when someone talks down at you or talks against you or shares things that's not too nice. You forgive them. That's beautiful.
अनि परमेश्वरको सुन्दर परिवारलाई अझ व्याख्या गर्ने हो भने त्यो परिवार चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जहाँ एक आपसमा क्षमा गर्ने होइन, एक आपसमा अनि हाम्रो बोलीहरू कसरी बोलिरहेको हुन्छ होइन। हाम्रो नेपालीहरूको त चर्को स्वरले श्रीमानले श्रीमतीलाई चर्को स्वरले बोल्ने, श्रीमतीले श्रीमानलाई चर्को स्वरले बोल्ने बानी हुन्छ होइन। तर हाम्रो त्यो बोलीको त्यो आवाजलाई होइन अलिकति नम्र बनाएर बोल्ने कुराहरू, अनि परिवारमा एक आपसमा चाँडो चाँडो चाँडोभन्दा चाँडो क्षमा दिने कुराहरू, अनि यस्ता कुराहरू चाहिँ परमेश्वरले मन पराउनुहुन्छ र परमेश्वर देख्न चाहनुहुन्छ।
Another great part of a beautiful home is laughter. And I tell you what, growing up in a home, my parents would do things or we would say things that we would laugh. And that's what I love to do. And the Bible tells us laughter is good like medicine.
अनि परमेश्वरको सुन्दर परिवारलाई फेरि अझै व्याख्या गर्नु हो भने त्यो परिवार चाहिँ कस्तो हो भन्दाखेरि त्यो परिवारमा चाहिँ हाँसो छ, हाँसो हुन्छ होइन, एकदम आनन्दित हुन्छ। किन भन्दाखेरि बाइबलमा के लेखेको छ भन्दाखेरि आनन्दित हृदयले अनि धेरै रोगहरू त्यसले निको पार्छ, त्यस्तै यस्तै के बाइबलको पदहरू छ होइन। त्यही भएर उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो, म पनि मेरो परिवारहरूसँग म धेरै हाँस्छु अनि भित्रदेखि हामी चाहिँ एकदम मुस्कुराउँछु। अनि त्यो खालको त्यो विशेषताहरू, त्यो कुराहरू चाहिँ परिवारमा हुन आवश्यक छ।
And there's nothing more beautiful when people are laughing together because that creates attention and it always brings laughter to others.
अनि जब हामी परिवारमा एकदम हाँस्छौँ होइन, परिवारमा एकदम आनन्द आनन्द छन् भने अनि त्यो समस्या चाहिँ होइन, तर त्यसले चाहिँ मानिसहरूलाई, मानिसहरूको ध्यान त्यसले चाहिँ आकर्षण गर्छ र ओहो यो परिवार त कति आनन्दित, जहिले देखेँ त्यति बेला यो परिवार चाहिँ हाँसेको मात्र देख्छौँ, कहिले पनि झगडा गरेको देख्दैनौँ, हाँसेको मात्र देख्छौँ। त्यसले चाहिँ अरू परिवारलाई पनि त्यसले चाहिँ के गराउँछ, उनीहरूलाई पनि हाँसो आनन्दित तुल्याउँदछ त्यो कुराले।
So I want you to know that where there is beauty, love, and grace all around, there is a beautiful expression of the heart of God.
अनि फेरि पनि तपाईँलाई म भन्न चाहन्छु, जहाँ परमेश्वरको त्यो सुन्दर त्यो उपस्थिति छ त्यो परिवारमा, त्यो परिवारमा एकदम सिद्ध प्रेम, एकदम आपसी प्रेम छ, त्यो परिवारमा अनुग्रह, एकले अर्कालाई अनुग्रह गर्ने कुराहरू छन् भने परमेश्वरको स्वभाव चाहिँ त्यो परिवारले चाहिँ समाजलाई, संसारलाई त्यसले चाहिँ प्रकट गरिरहेको हुन्छ।
And I want you to know that to finalize everything, the kind of beauty we're talking about does not happen by accident. We need to work at it. We need to pray. We need to cultivate it. And that is to, at times, pull out the roots of despair and criticism and despondency. We need to pull that out so that God's love is shown and growing in your home.
अनि अब यो यस्तो खालको स्वभाव परिवारमा तपाईँ भएको चाहनुहुन्छ भने यो कुरा चाहिँ कुनै त्यो दुर्घटनावश त्यो हुँदैन त्यो कुराहरू, होइन? तपाईँले चाहिँ होस् भनेर प्रार्थना गर्नु भने अचानक ल परमेश्वरले दिनुहुन्न। यो कुराको लागि त तपाईँ र मैले एकदम मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ र मैले परिवारको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँ र मैले चाहिँ ती कुराहरू, त्यो प्रेमहरू, त्यो कसरी बोल्ने, एक आपसमा बोल्ने हाम्रो शैलीहरू, यी सबै कुरामा तपाईँले मैले अभ्यास गर्नुपर्ने हुन्छ, होइन? अनि त्यसपछि चाहिँ अनि त्यहाँदेखि यो कुराहरू हामी देखिन थाल्छ, होइन? यो अचानक यो दुर्घटनावश अचानक यो सबै कुराहरू परिवर्तन चाहिँ यो चाहिँ त्यो चाहिँ हुँदैन यो चाहिँ।
And so I would like to ask you a question. Number one is, are your words building beauty or destroying it in your home?
अनि म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु है। तपाईँले पहिलो प्रश्न चाहिँ के हो भन्दाखेरि, के तपाईँको बोली वचनले तपाईँको परिवारलाई निर्माण गर्ने काम गरिरहेको छ कि तपाईँको परिवारलाई चाहिँ विनाश गर्ने काम गरिरहेको छ? तपाईँको बोली वचन कस्तो छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ। त्यो बोली वचनले परिवारमा त्यसले उत्साह दिएर निर्माण गर्ने काम गरिरहेको छ कि त्यो तपाईँको बोली वचनले चाहिँ श्रापको बोली वचन आएर परिवारलाई चाहिँ विनाश गर्ने कामहरू भइरहेको छ? कस्तो बोली वचन आउँदैछ तपाईँको मुखबाट भनेर प्रश्न गर्नुहुन्छ उहाँले।
So that is where I want to challenge every one of you today, that you will realize you have to do your part to make sure that your home is a beautiful home where everyone can see the love of Jesus.
अनि यो अब तपाईँ र मैले गर्न सक्ने हाम्रो काम, हाम्रो भूमिका, होइन, भनेको चाहिँ यी कुराहरू हो, होइन? तपाईँ र मेरो बोली वचनमा परिवर्तन ल्याउने। अनि हामी त के गर्छौँ त? ए, यो त कहिले पनि, हामी त नेपालीहरू कस्तो छ, जहिले कहिले पनि, जहिले पनि हामी भनेर भन्छौँ नि, होइन? ए, यो त यो लाटा, यो त कहिले बुझ्दैनस् भनेर यस्तो खालको नकारात्मक वचनहरू हामीले बोली पठाउँछौँ, होइन? त्यही भएर तपाईँ र मेरो भाग, हाम्रो भूमिका हामीले गर्न सक्ने भनेको चाहिँ पहिलो परिवर्तन तपाईँ र मैले आफूमा ल्याउनु पर्यो भनेर भन्नुहुन्छ उहाँले।
How can I, and this should be my prayer, each one of our prayers, how can I reflect Christ's patience and kindness in just ordinary ways of living in my home?
अनि कसरी चाहिँ परमेश्वरको धैर्यता, परमेश्वरको दया चाहिँ मैले मेरो परिवारमा म प्रकट गर्न सक्छु भन्ने यस्ता खालको प्रश्न चाहिँ तपाईँ र मैले आफूलाई आफूलाई चाहिँ गर्नुपर्ने हुन्छ है।
The amazing building blocks of a beautiful home is a gentle answer, a listening ear, and quick apologizing when you know you've done wrong.
अनि तपाईँको परिवारलाई सुन्दर बनाउने एकदम उहाँले उपाय दिँदै हुनुहुन्छ है। त्यो चाहिँ कसरी सुन्दर बनाउने भन्दाखेरि पहिलो चाहिँ नम्र बोल्ने, होइन? यो त धेरै गाह्रो छ हामीहरूलाई। हामीहरूलाई त नम्रता होइन, ए त मर भन्छ नि हामीले, होइन? अनि के अरे, बुढाले बुढीलाई, बुढीले बुढालाई त भनेर अनि भनेर भन्छौँ, होइन? अनि त्यहाँदेखि यो चाहिँ फेरि रिसको जोकमा चाहिँ है, सधैँ चाहिँ होइन। पहिलो कुरा चाहिँ नम्र बोली, दोस्रो कुरा चाहिँ सुन्ने कान, होइन? परिवारमा सुन्नु पर्यो, होइन? बुढाले बुढीको कुरा सुन्नु पर्यो, छोराछोरीको कुराहरू सुन्ने कान, होइन? अनि तेस्रो चाहिँ अनि, so what was the third part? I forgot, yeah.
Oh, the Forgive quickly.
Forgive quickly. I
Yes.
अनि तेस्रो कुरा चाहिँ तपाईँले जुन बेला तपाईँले मैले गल्ती गरेको हामी महसुस गर्छौँ नि, त्यति नै बेला चाहिँ मलाई माफ गर्नु होला भनेर भन्नु पर्यो, होइन? सरी चाहिँ भन्नै पर्यो। श्रीमानले श्रीमतीलाई होस्, श्रीमतीले श्रीमानले होस्, तपाईँले आफ्नो छोराछोरीलाई होस्, तपाईँले चाहिँ गल्ती गरेको तपाईँले महसुस गर्ने बित्तिकै तपाईँ गमक्क फुलेर मैले गल्ती गरेकै होइन भनेर तपाईँ र म चाहिँ यसरी त्यो एकदम ढिटपना चाहिँ गर्नु भएन, होइन? गल्ती गरेको महसुस गर्ने बित्तिकै मलाई माफ गर्नु होला, I'm sorry भनेर माफ माग्न चाहिँ हतार हुनुहोस् रे।
So I want to lead you in a prayer now that God will help us to make sure that we do what we were taught today.
अनि अब तपाईँहरूलाई चाहिँ म प्रार्थना गर्न चाहन्छु। अनि कसरी आज परमेश्वरले सिकाउनु भएको कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा हामी कसरी लागू गर्न सक्छौँ यो पनि यो विषयलाई लिएर म प्रार्थना गर्न चाहन्छु।
So I want you to put your hand on your heart and follow me in this prayer.
अब तपाईँहरू सबैजनाले, Pastor Mel, before you pray, my laptop is going to be switched off. So can I quickly plug in the charge?
Sure. I had to do mine too, sir.
Okay, now I'm ready. अलि मेरो चार्ज सक्न लाग्यो क्या, त्यही भएर सबैजनाले आफ्नो हात छातीमा राखिकन अनि हाम्रो पास्टर मेलले जे भन्नुहुन्छ अनि म भन्छु, अनि तपाईँले मेरो पछि दोहोऱ्याउनु होला है।
Dear Lord Jesus,
प्यारो प्रभु येशू,
will you help me to build my home with your love?
तपाईँले मेरो परिवार प्रेमको जगमा बसाल्न मद्दत गर्नुहोस्।
Will you help me to have kindness flowing from my mouth and help me to forgive?
मेरो हरेक बोलीमा नम्रता, दयाको कुराहरू र म चाहिँ क्षमा माग्नलाई चाहिँ तपाईँले मलाई चाहिँ दिन ब दिन मलाई डोराउनुहोस्।
Lord, make my home a place where your presence is always felt.
प्रभु, मेरो घरलाई तपाईँको उपस्थितिले सधैँ भरपुर हुने घर तपाईँले निर्माण गर्नुहोस्।
Lord, may those who enter my home feel peace, warmth, grace, and love.
प्रभु, जो जति पाहुनाहरू मेरो घरमा उहाँहरू आउँछन्, उहाँहरूले तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको उपस्थितिलाई महसुस गर्न सकेको होस्।
And Lord Jesus, from this day forward, my home will be different because your presence lives in my home.
अनि प्रभु, आजको दिनदेखि उता यो मेरो घर चाहिँ भिन्न भिन्नै घर हुनेछ, किन भन्दाखेरि मेरो घरमा तपाईँको उपस्थितिले भरिएको घर हुनेछ।
In Jesus' name, amen and amen.
अनि येशूको नाममा हामी सबैजनाले भन्नेछौँ, आमेन।
Amen. Now, if there's any questions, if not, I'm through. Whatever.
ल, अब यहाँसम्म उहाँले चाहिँ परिवारको बारेमा उहाँले दिने केही राम्रो असल कुराहरू गर्नुभयो। अब यहाँदेखि उता तपाईँहरूसँग के प्रश्न छ, तपाईँहरूले के नबुझेको कुरा के छन् भने उहाँले केही समय दिन्छु भनेर भन्नुहुन्छ उहाँले। यो चाहिँ समय चाहिँ तपाईँहरूको लागि है। तपाईँहरूलाई के प्रश्न सोध्न चाहनुहुन्छ? आफ्नो माइक चाहिँ तपाईँले चाहिँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ है।
This is a good time.
हुन्छ, जय मसीह।
तपाईँहरूले जय मसीह, जय मसीह।
मेरो चाहिँ त्यो भिडियोको सेटिङ नमिलेर अन गर्न भएन, अनि त्यही भएर चाहिँ भिडियो अन नगरेको हो।
ठिक छ।
हजुर, सुनिरहनु भएको छ?
हजुर, एकदम हामीले सुनिरहेको छौँ, एकदम।
हजुर। अनि मलाई चाहिँ त्यो अस्ति पनि के हामीमा के गुनासो छ भने भन्नु भनेर भन्नुभएको थियो सरले।
हजुर।
अनि अस्तिको र आजको त्यो उहाँसँग यसरी सिक्न पाउँदाखेरि चाहिँ धेरै उत्साह मिलेको छ, किनकि कतिचोटि मेरो जीवनमा पनि अब धेरै अस्तिको त्यो कुराहरूले अनि सिक्ने मौका पाएको छ। मेरो पनि धेरै कमी कमजोरहरू मैले त्यो होमवर्कमा पनि त्यसरी नै लेखेको थियो। अनि धेरै नै उत्साह मिलेको छ। अनि उहाँले परिवारको बारेमा कति यो शिक्षा नपाएर कतिचोटि हामीले चाहिँ आफ्नो परिवारमा ठिक प्रकारले जिउन सकिरहेको हुँदैन। मलाई चाहिँ त्यो अनुभवहरू भयो। तपाईँले सरलाई भनिदिनुहोस्।
ए, हुन्छ। So our Maya sister, what she's telling is, so we have not received this kind of education, this kind of teachings from we since today we have not received such kind of teachings about family, and because of that, our family is not displaying the God's beauty. And so for all this time, like we learn a very good teaching about how can we make a God's design family, and so this has really helped now to think about family and how family can be the model for the society and all. Yeah.
Isn't that beautiful? And really, just maybe ask them what this meant to them. Yeah, that's so nice to be able to understand that, and that empowers me more to do more of this kind of practical teaching.
अनि तपाईँहरूको यो अझै यस्तो कुरा सुन्न पाउँदाखेरि चाहिँ मलाई अझै यस्तो खालको व्यावहारिक शिक्षाहरू चाहिँ दिनलाई चाहिँ मलाई अझ यसले उत्साह दिन्छ। अझ तपाईँहरूसँग त्यस्ता केही कुराहरू छन्, नबुझेको कुरा अथवा अझ यो विषयमा अझै बढी शिक्षा भइदिए हुन्थ्यो अथवा यो विषय सम्बन्धी नै तपाईँहरूसँग के प्रश्न, तपाईँहरूलाई नबुझेको कुरा, तपाईँलाई राम्रो लागेको कुरा अथवा जे भन्दा पनि हुन्छ तपाईँहरूलाई है।
अनि मलाई चाहिँ यो सिक्दाखेरि हामीले चाहिँ यो पहिले नै किन पाएन, पहिले पाएको भए कति असल हुन्थ्यो होला लाग्छ कि धेरै धेरै ढिलो पायो भन्ने महसुस भयो यो शिक्षा लिँदाखेरि चाहिँ।
हजुर, what she feels is, why have we not received this teaching way before?
Come on.
Yeah, so it's too late, but we have received this teaching way before, then how beautiful our family would be. So that's her, you know, yeah, saying.
And tell them all, it's never too late. Start now and see what God will do for you.
अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि कहिले पनि ढिलो भएको छैन, होइन? परमेश्वरको समयमा केही पनि ढिलो हुँदैन। तर तपाईँले अब जे सिक्नुभएको छ त्यो तपाईँले आजबाट तपाईँले चाहिँ त्यो परिवारमा तपाईँले त्यो अभ्यास गर्नुहोस्। र अझ तपाईँले परमेश्वरको सुन्दरता तपाईँले महसुस गर्नुहुन्छ, देख्नुहुन्छ भनेर भन्नुहुन्छ उहाँले।
आमेन।
आमेन। अरू कसैको केही छ? ए, सरी।
No, I said, praise God. That encourages me to be able, and I should do a lot more of this practical teaching.
परमेश्वरलाई महिमा होस्, होइन? यो कुराले मलाई धेरै उत्साह मिलेको छ र अझै यस्तो व्यावहारिक शिक्षाहरू चाहिँ अझ म धेरै तयार पारेर म सिकाउने कोसिस गर्छु म।
Amen. Good.
अझ हामीसँग 7 मिनट बाँकी छ। कसैलाई केही भन्नु छ, तपाईँसँग के छ भने यो समय म तपाईँलाई दिन चाहन्छु।
And so I think she spoke that for all of them, I believe, unless someone else has something to share. We'll bless you all. And if there's anyone else, that's fine with me.
Yeah, I'm just waiting for if they have something to if anyone still wants to share something, then I'll let you know.
Okay.
अझै कसैलाई केही अन्तिम एकजनाले केही बताउन चाहनुहुन्छ भने बताइदिनुहोस्, नत्र उहाँलाई म समय दिन्छु फेरि। कोहीसँग केही छैन? ल, म पाँच, एक, दुई, तिन, ल अब ल हाम्रो pastor Mel, so we would like to give some time to you, and if you want to close with anything, then yeah.
Well, I want you all to know that you all bless me, bless me to be able to listen.
अनि म तपाईँहरू सबैजनालाई यो जानकारी दिन चाहन्छु कि तपाईँहरू सबैजनाले चाहिँ मलाई आशिषित बनाउनु भएको छ र मेरो यो सबै कुराहरू तपाईँले सुनिदिनु भएको लागि धन्यवाद।
And I will keep you in my prayers, and I'll be thinking of you. You all are in my heart now. You can't get out.
अनि तपाईँहरू सबैजनालाई म मेरो प्रार्थनामा सम्झिनेछु। तपाईँहरू सबैजना मेरो हृदयमा, हृदयभित्र तपाईँहरू चाहिँ अडिनु भएको छ र केही कुराले पनि तपाईँहरूलाई मेरो हृदयबाट बाहिर निकाल्न सक्दैन भनेर भन्नुहुन्छ उहाँले।
And so I'm asking you, my dear brother, to text me their or email me their names so I can keep them in my prayer.
Yeah, sure. I'll text you. अनि म तपाईँहरू सबैजनाको नाम चाहिँ लेखेर म उहाँलाई चाहिँ म इमेल गर्नेछु र अनि त्यहाँदेखि उहाँहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ निरन्तर सधैँ प्रार्थना गर्नुहुन्छ भनेर, प्रार्थनामा याद गर्छु भनेर भन्नुहुन्छ।
Okay.
Okay, Well, thank you so much for your time.
Amen.
So is this your last session? Is this your last class for this?
Yeah, I'm talking with Dr. Charles Sheehan here, and he's going to let us know what I think he has another subject matter to work with, but he'll let me know. Yeah. Yeah.
So yeah, if this is your last class, or maybe if we are meeting again, then I just want to let you know that thank you for your great teachings. Thank you for your heart that you have poured out your heart on the matters of practical family teachings, you know. So most of the time we are hearing all this theological teaching, and then we are not aware about how to live that out in a practical way. For example, family is the best place to implement and apply all the teachings, and but you are here with the right subject, right content, and with a great, you know, empowering the family to be the you know, for the God's kingdom, you know.
Amen.
And thank you for your ministry. Thank you for your heart. And thank you for your time, Pastor Mel. Yeah.
God bless you. And we'll stay in touch with you too, okay?
ल, हामी, so we are going to end with again with closing prayer, okay?
Yeah.
सो ल, हामी एकजनाले अन्तिम प्रार्थना गरिदिनुहोस् न। कसले प्रार्थना गरिदिन चाहनुहुन्छ? तपाईँहरू तपाईँको माइक अन गरेर तपाईँहरूले चाहिँ अन्तिम प्रार्थनामा हामीलाई अगुवाई गरिदिनुहोस्। सायद उहाँको यो अन्तिम हप्ता हुनसक्छ।
हुन्छ, म गर्नेछु। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने महान जीवित प्रभु येशू ख्रीष्ट, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज तपाईँ परमेश्वरको अनुग्रह कृपामा प्रभु हामीले यसरी जुम मार्फत प्रभु आज मेलबाट प्रभु यसरी हामीले यो पारिवारिक सम्बन्धी प्रभु शिक्षाहरू लिन सक्यौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। र आउने दिनहरूमा पनि प्रभु तपाईँले पास्टर मेललाई प्रभु तपाईँले प्रशस्त आशिष दिनुहोस्। अनि उहाँबाट हामीले फेरि पनि अन्य प्रभु विषयहरूमा सिक्दै अगाडि बढ्नमा तपाईँ पवित्र आत्माको शक्ति अनि सामर्थ्यमा हामीलाई डोर्‍याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि प्रभु अनुवाद गर्नुहुने भाइलाई नि प्रभु तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, तपाईँ परमेश्वरको कृपामा डोर्‍याइराख्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। हामी सिक्ने प्रत्येकलाई नि प्रभु तपाईँको पवित्र आत्माको शक्ति सामर्थ्यमा प्रभु हामीले जति पनि सिकेका कुराहरू छ त्यसलाई प्रभु हाम्रो जीवनमा लागू गर्दै अगाडि बढ्न सकौँ भनिकन तपाईँमा प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, यो सिकाइबाट हाम्रो जीवनबाट तपाईँ परमेश्वरको महिमा हर पल हर क्षण हुन सकेको होस् भन्दै यस घडीको यो बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्रेम गर्नुहुने जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen.
आमेन। धन्यवाद सबैजनालाई, जय मसीह।
जय
हामी चाँडै नै फेरि अर्को हप्ता हामी भेट्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई सुरक्षा अनि आशिष दिनुभएको होस्। Thank you, Pastor Mel.
Okay. Yeah.
Bye bye.
Bye bye.
Thank you. Bye bye. जय मसीह।
सबैजना सुतेको बच्चाहरू एन्जल खोइ त।